आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्ठान्न भोजनको अवसर आउनेछ भने मित्रजनसँग पनि भेटघाट होला। व्यापारबाट राम्रै आमदानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीभाइसँग भेटघाट होला।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानामा सचेत रहनुहोला। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान हुनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईँको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिसँग पनि भेटघाट हुन सक्छ। काममा रोकिएका अप्ठ्याराहरू पनि बिस्तारै बन्दै जानेछन्। साथ दिनेहरू पनि भेटिनेछन्। अन्न लाभ होला। अनौठो खबर सुन्न पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू आज नै सम्पन्न हुन सक्ने दिन रहेको छ। आय आर्जन हुने दिन छ। यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। प्रयास जारी राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज कुनै पनि नयाँ काम नथाल्नुहोला। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस होला। घरमा पाहुनाको आगमनको दिन छ। धनको लाभ होला। साथै रमाइलो यात्राको पनि योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका होला। सानातिना काममा महत्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ दिए पनि काम पूरा नहुने समय रहेको छ। सावधान हुनुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर छ। सोचेको काम समयमै सम्पन्न नहोला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कृषि क्षेत्रमा अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्नेछ। माता पितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
धनु राशि,
धनु राशिका लागि भने विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन्छ। काम गर्नमा थप जागर थपिनेछ भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्नेछ भने व्यापारमा पनि फाइदाका योग छ।
मकर राशि,
मकर राशिका लागि भने शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन कि भन्ने संकेत गर्दैछ। व्यर्थै समयको नाश होला। मनमा उदासीनता बढ्ने, काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहने यस्तो किसिमको दिन छ। विश्वास गरेकाले धोका दिन सक्छन्, विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजग रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो समय छ। आर्थिक लाभ हुनेछ। मान सम्मान पनि पाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने दिन्छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 30 गते मङ्गलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 14 तारिक आषाढ कृष्ण पक्षको अमावास्या औँसी तिथि। औँसी तिथिलाई त्यति राम्रो मान्दैन। नयाँ काम ठुलो काम गर्नका लागि जन्मकालिक समय कसैको परेको छ भने पनि औँसीको शान्ति गर्नुपर्छ भनेर बताइन्छ। पुनर्वसु नक्षत्र, व्याघात योग, किंस्तुघ्नकरण र मङ्गलबारको दिनमा कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने तपाईँले रातो चिज खाने लाउने गर्नुभयो भने राम्रो रहन्छ भने गर्भवती महिलाले रातो चिज खानुभयो लाउनुभयो भने जन्मने शिशु तन्दुरुस्त मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। मिथुन राशिमा चन्द्रमा रहँदाखेरि मिथुन राशिबाट शिशुहरू जन्मन्छन्। संसारमा जहाँ जन्मे पनि बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाट नै राख्नुभयो भने राम्रो रहन्छ भने यात्रामा निस्कँदा कि त पश्चिम दिशाबाट कि त दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। चाबीहरू लिनुपर्छ, हस्ताक्षर गर्नुपर्छ भने यो दिशा फर्किनु राम्रो मान्छ भने अभिजित मुहुर्त राम्रो समय बिहानको 11 बजेर 41 मिनटदेखि 12 बजेर 36 मिनटसम्म रहन्छन्। ब्रह्म मुहुर्त अर्को राम्रो समय बिहानको 3 बजेर 51 मिनटदेखि 4 बजेर 30 मिनटसम्म रहन्छन्। यो समयमा तपाईँले कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ, खातापाता छन्, कागजपत्र छन् भने तिनलाई भगवानमा चढाएर हे भगवान मेरो यस्तो यस्तो राम्रो काम गर्दैछु म, सफल बनोस् भनेर भन्न सक्नुहुन्छ। भगवानलाई पुकार गर्न सक्नुहुन्छ, भाकल गर्न सक्नुहुन्छ। कुनै पनि काममा घाउ, चोटपटक, दुर्घटना हुन सक्ने, सावधानी अपनाउनु पर्ने खराब समय रहन्छन्। राहुकाल दिउँसोको 3 बजेर 34 मिनटदेखि साँझ 5 बजेर 17 मिनटसम्म रहन्छन्। यमघण्ट काल रहन्छन् बिहान 8 बजेर 43 मिनटदेखि 10 बजेर 26 मिनटसम्म रहन्छन्। गुलिक काल रहन्छन् मध्याह्न 12 बजेर 9 मिनटदेखि दिउँसो 1 बजेर 51 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकाल विचार गर्न सक्नुहुन्छ, बार बेला विचार गर्न सक्नुहुन्छ, शुभ योगहरू विचार गर्न सक्नुहुन्छ, होराहरू विचार गर्न सक्नुहुन्छ। तपाईँले नयाँ काम, ठुलो कामका लागि हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।